राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिमबाट चुनावी सभाको प्रारम्भ गरेको छ। परिवर्तन उद्घोष सभा नाम दिएर गरिएको चुनावी सभामा रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह उपस्थित भएका थिए। आफूहरू बोल्नका लागि नभई काम गर्नका लागि आएको भन्दै दुवैजनाले निकै छोटो भाषण गरेका थिए। चुनावी सभालाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेतिथीको सटर एकै पटक बन्द गर्ने गरी आफूहरू राजनीतिमा आएको बताए। मतपत्रमा फागुन 21 गते छाप लगाउने भए पनि अहिले नै मनपत्रमा छाप लगाइसकेको लामिछानेले बताए। सुदूरपश्चिमको अधिकारलाई माग बनाएर अल्झाएर राख्ने काम बन्द हुनुपर्ने उनको भनाइ छ।
मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। मैले भन्नुपर्ने कुराहरू धेरै छैनन्, थोरै छन्। त्यसकारणले थोरै कुराहरूलाई म निरन्तर भन्दै आइरहेको छु, हरेक चोक चौतारोमा भन्दै आएको छु, तिनै कुराहरूलाई अगाडि बढाउँछु। जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ।
उनले अहिले 5 वर्षको स्थायी सरकार माग गरेर जनता माझ रासपा गएको भन्दै आफ्ना उम्मेद्वारलाई भोट दिन पनि आह्वान गरे। राजनीतिक दलले चुनावमा गरेको बाचा पूरा नगर्दा जनताले दुःख पाउने अवस्था अन्त्य गर्न पनि रासपा अघि बढेको उनको भनाइ छ। जनताले नभई बाचा जसले गरेको हो सजाय उसैले पाउने लामिछानेले बताए। भारतमा काम गर्ने सुदूरपश्चिमका सबैलाई छुट्टी मिलाएर भोट हाल्न आउन पनि उनले मञ्चबाट आह्वान गरे।
घर घरमा जानुहोला र भन्नुहोला, घन्टी वाहकको तर्फबाट हामी आएका छौँ, यसपटक बाँड्ने काम नगर्नुहोला। म भनेकै कुरा फेरि दोहोऱ्याउँछु, म भनेकै कुरा केही दोहोऱ्याउँछु। कतिपयले भन्नुभएको छ प्रत्यक्षमा चाहिँ घन्टीलाई हालौँला, समानुपातिकमा अरू कसैलाई हालौँला, या समानुपातिकमा अरू कसैलाई हालौँला, प्रत्यक्षमा घन्टीलाई हालौँला भन्नुभएको छ। म सबै ठाउँमा नबिर्सिकन भन्ने कुरा सुदूरपश्चिममा पनि नबिर्सिकन भनेर जान्छु। बेथिति र भ्रष्टाचार सबै फाल्ने कि आदि फाल्ने?
बालेनको सम्बोधन, भोट नदिए हुन्छ, काम दिनुस्। रासपाका वरिष्ठ नेता बालेन शाहले आफूहरू भोट भन्दा पनि काम माग्न सुदूरपश्चिम आएको बताए। उनले सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउनु पर्ने बताए। देशलाई स्विट्जरल्याण्ड बनाउने नभई यहाँको मौलिकलाई विश्व सामु चिनाउनु पर्ने उनको भनाइ छ। स्विट्जरल्याण्डको बाउ बडिमालिका यहीँ रहेको उनको भनाइ थियो।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्याण्डको बाउ बडिमालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्याण्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ। भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन।
वरिष्ठ नेता शाहले मुलुकको समृद्धिका लागि आफ्नो पार्टीले मात्रै काम गर्ने बताए। आफ्नो पार्टी सरकारमा पुगे कंग्रेस, एमाले, माओवादी सबै हिँड्ने बाटो निर्माण गर्ने उनको भनाइ थियो। देश बनाउने स्पष्ट दृष्टिकोण रासपामा मात्र रहेको उनले दावी गरे।
सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईँहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रो पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
शाहले रासपा भोट माग्न मात्रै नभई काम गर्ने प्रतिबद्धता सहित आएको उल्लेख गर्दै पार्टीका नेता तथा उम्मेद्वारहरूलाई अवसर दिन आग्रह समेत गरेका छन्। सुदूरपश्चिम प्रदेशका रासपाका सबै उम्मेद्वारहरूले रासपाको चुनावी सभामा सम्बोधन गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।